안녕하세요, नमस्कार, म कृष्ण गिरी मालिका इन्स्टिट्युट तथा होस्टेलबाट। आज क्लासमा हामी भिएसटी प्लस मेन र वुमेन आन्थैदा भन्ने पढ्छौँ है, जसको अर्थ चाहिँ यो भने नहुनु भन्ने अर्थ लाग्छ। कुनै काम गर्यो भने हुदैन भनेर यसले के गर्छ त तपाईँलाई अलर्ट गराउने काम गर्छ है। ओके, रोकछेक गर्छ कि यो कस्तो बेला प्रयोग गर्छौँ त? रोकछेक गर्दा केही कुरालाई चाहिँ रोक्दाखेरि हामी यसलाई प्रयोग गर्छौँ है। बन्देज गर्दा गर्यो भने हुदैन भनेको, हुदैन भने के त?
नहुनु। गर्न नमिल्ने।
रोकछेक गरेको होइन। ओके, मेन भनेको यो हो, वुमेन भनेको पनि यो है। भवेल एन्डिङ हुँदा मेन, कन्सोनेन्ट हुँदा वुमेन र एन्डिङ हुँदा नि मेन। अनि आनले नेगेटिभ गरायो है, थैदा भनेको हुनु, अनि आनले के गरायो त?
नहुनु।
नहुनु भन्ने अर्थ लाग्यो है। यो भने नहुनु, मेन वुमेन भनेको यो भने होइन, थैदा भनेको हुनु, अनि आनले के गरायो? नहुनु भनेको, यो भने नहुनु भनेको नेगेटिभ गरायो है। एकमा जाउँ, युगेसीले रेस्टरुममा थाम्बेरुल फ्युदालाई चुरोट पिउयो भने हुदैन भन्ने खालको सेन्टेन्स गरौँ है। युगेसीले थाम्बेरुल फ्युमेन आन्देयो, रेस्टरुममा चुरोट पियो भने हुदैन, रेस्टरुममा चुरोट पियो भने हुदैन है। अब यहाँ हेर्नुहोस् त, फ्युदालाई के गरौँ? भेस्टी गरौँ, दा हटायो, दा हटाउने बित्तिकै भवेल एन्डिङ भएको भएर मेन लाग्यो है। अनि आन थैदालाई फेरि आइएफएमा लाँदा थियो हुन्छ है। ओके, दुईमा खोङ्गनिना पार्क अथवा बसु टर्मिनल बस पार्कमा सिरेगिरुल फोहोर फरिदा फाल्नुलाई फरुमेन फाल्यो भने आन्दे हो हुदैन है। खोङ्गनिना बसु टर्मिनल पार्क अथवा बस पार्कमा फोहोर फाल्यो भने हुदैन। तिनमा खेउसीले भनेको कक्षा कोठामा तदुल्दा भनेको हल्ला गर्नु, तदुलमेन हल्ला गर्यो भने आन्दे हो हुदैन, कक्षा कोठामा हल्ला गर्यो भने हुदैन। अब यो मेन वुमेन आन थैदाले के गर्दो रहेछ त? रोकछेक गर्दो रहेछ, बन्दोज गर्दो रहेछ है। त्यसलाई बुझ्नु होला।